नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 1 गते शुक्रबार, जुलाई 17 तारिक। अब यो हप्ताको अन्तिम कारोबार दिन र नयाँ आर्थिक वर्षको पहिलो कारोबार दिन आज सुरुवात भएको छ। नयाँ आर्थिक वर्षको पहिलो कारोबार दिन नेप्सेले चाहिँ अब राम्रै अङ्कले स्वागत गरेको छ हैन। अब यो नयाँ आर्थिक वर्षलाई आजको दिनमा ठुलो अङ्कले बजार बढ्दै गर्दाखेरि हिजो अस्तिको माहौल चाहिँ एकदमै नेगेटिभ बनिरहेको अवस्थामा चाहिँ अलिकति राजनीतिक माहौल अथवा भनौँ न सरकारको तर्फबाट केही सम्बोधन र जुन हिजो प्रधानमन्त्रीबाट पनि केही चासो भएको, संसदमा विगत 2-4 दिनदेखि चाहिँ सेयर बजारको बारेमा कुरा उठिरहेको अवस्था, अब यी विविध कुराहरूले गर्दाखेरि चाहिँ बजारलाई आज एउटा पोजिटिभ माहौल चाहिँ बनाएको छ। साउन महिना हरियाली महिना र नेप्सेले पनि नयाँ आर्थिक वर्षलाई स्वागत गर्दै गर्दाखेरि यो वर्ष यस्तै हरियाली होस्, यो महिना यस्तै हरियाली होस्, यो साउने सङ्क्रान्तिको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब जे होस्, बजार हिजो हेर्दाखेरि चाहिँ बजारले लोवर हाई लोवर लो बनाइरहेको सिचुएसनमा चाहिँ आज यसरी हायर हाई हायर लो बनाउला भनेर चाहिँ हिजो धेरैले सोच्नु भएको थिएन होला, तर बजारले चाहिँ आज त्यो माहौल क्रिएट गर्यो। पक्कै पनि बजारको एउटा भनौँ न सिम्टम्स नै यही हो अथवा बजारको विशेषता नै यही हो। हामीले सोचे अनुसार बजार चल्दैन, बजार अनुसार हामी चल्नुपर्छ। हिजोको बजार हेर्दाखेरि आज यसरी बजार उठ्ला भनेर सोच्न चाहिँ गाह्रै थियो भने आज यसरी बजार उठेको छ। एउटा सानो कुराले पनि बजारलाई कतिको प्रभाव पार्छ भन्ने कुरा चाहिँ आजको बजारबाट देखिन्छ। समग्रमा हेर्दाखेरि बजारको अङ्क चाहिँ ठुलो अङ्कले बढेको छ, तर त्यो अनुसारको अझ पनि टर्नओभर आउन सकेको छैन। तर लगानीकर्ताहरू अलिकति इन्डिसिजन हुँदाहुँदै पनि आज केही बाई सिग्नल आएको छ अथवा बायरहरू आज चाहिँ केही एक्टिभ भएको चाहिँ देख्न सकिन्छ। बिस्तारै अब भोलि पनि माहौल पोजिटिभ बन्यो भने भोल्युम त बिस्तारै बढ्दै जान्छ। तर आजको बजारमा चाहिँ मलाई के लाग्छ भने बढ्न त सबै सेक्टरहरू बढेका छन्, फन्डामेन्टल नन फन्डामेन्टल सबै स्टकहरू बढेका छन्, तर नन फन्डामेन्टल अथवा अलिकति जेन्जी स्टकहरूले चाहिँ बजारलाई ठुलो अङ्कले बढाएको छ होइन, अथवा तिनी स्टकहरूमा चाहिँ ठुलो अङ्कले वृद्धि भएको छ। अब यो चाहिँ सस्टेन हुन्छ हुँदैन भनेर चाहिँ अब सोच्नुपर्ने बेला पनि छ। अलिकति त्यस्तो स्टकहरूमा धेरै अलिकति साना लगानीकर्ताहरू फसेको जस्तो लाग्छ मलाई, उहाँहरूलाई चाहिँ अलिकति एक्जिट अपर्च्युनिटी पनि हुनसक्छ। नन फन्डामेन्टलबाट फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने अपर्च्युनिटी हो कि जस्तो चाहिँ मैले आजको बजारलाई विश्लेषण गरेको छु। समग्रमा हेर्दाखेरि चाहिँ आज बजार 79.74 अङ्क अर्थात् 3.06% बढेर 2677.54 बिन्दुमा बन्द भएको छ। 4 अर्ब 57 करोडको कारोबार देखिन्छ। आजको यो कारोबार चाहिँ फेयर हो है। आज म्युचुअल फन्ड डिभेन्चरको कारोबार थिएन, यो मात्र इक्विटी यो साधारण सेयरहरूको कारोबार भएको हो। त्यो कारणले गर्दा आजको बजारमा चाहिँ फेयर कारोबार थियो भन्ने कुरा मैले बुझ्छु। त्यस्तै 60वटा कम्पनीको मूल्य बढ्यो, 13वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा पर्ने कम्पनीहरू हेर्ने हो भने प्रायः जेन्जी स्टकहरू परेको देख्न सकिन्छ। मैले इन्डिभिजुअल स्टकहरू चाहिँ त्यति नभन्दा पनि हुन्छ। अब यो श्रीनगर एग्रिटेक, अनि गरी सूर्यकुण्ड, आरएलइएल, एमएसएचएल, एसआइपिडी, सिटी, टिएसएचएल लगायतका कम्पनीहरू आज बढेका छन्। पुरानो मध्येबाट एउटा चाहिँ एनएचपिसी परेको छ होइन, जे होस् राम्रै बढेको छ। त्यो बाहेक अरू चाहिँ प्रायः जेन्जी टाइपको स्टकहरू देखिन्छ। टप लुजरमा पर्ने कम्पनी एएनएलबी अस्ति एक दुई दिन बढेको थियो कि क्यारे, आज चाहिँ नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी सिकेएचएल, सिआरबिएल, एफएमडिबिएल, आइजिआई लगायतका कम्पनी घटेका छन्, तर घटाइमा स्ट्रेन्थ छैन है। एफएमडिबिएल हिजो बढेको थियो, सिआरबिएल पनि हिजो अस्ति अलिअलि बढेको थियो, त्यही कारणले घटेको हो। तर चाहिँ घटाइमा स्ट्रेन्थ छैन। दुईवटा कम्पनी अनचेन्ज छन्, तिनी हुन् मान्डु र एनयुबिएल। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरिहालौँ। एकेजेसिएल, सिआरबिएल, आरएसएमएल अनि रिदी, एनजिपिएल छ भने टप भोल्युममा एकेजेसिएल, रिदी अनि गरी एनएचपिसी, केबिएल र एनजिपिएल परेको छ। आज हाइड्रो पावरले राम्रो बाउन्स ब्याक लिएको छ, त्यो कारणले गर्दा आज टप भोल्युममा पनि हाइड्रो पावरकै सेक्टरहरू धेरै परेका छन्। सब इन्डेक्सलाई हेर्ने हो भने आज म्युचुअल फन्ड बाहेक अन्य सबै ग्रिन छन्। आज ट्रेडिङ इन्डेक्स 1% भन्दा कमले ग्रिन छ, त्यो कारणले गर्दा आजको बजारमा चाहिँ ट्रेडिङ इन्डेक्सलाई चाहिँ चलाइएन, त्यो कारणले पनि फेयर कारोबार भएको छ भनेर बुझ्छु मैले। अब अरू बेला अन्य सेक्टरहरू नचलेको अवस्थामा चाहिँ अलिकति प्लेयरहरूले ट्रेडिङ इन्डेक्स बिबिसीलाई चलाएर चाहिँ बजारलाई फ्लक्चुएसन गराउने प्रयास गरिरहेको देखिन्थ्यो भने आज चाहिँ त्यो माहौल देखिएन, ट्रेडिङ इन्डेक्सलाई खासै चलाइएन, अन्य सेक्टरहरूले नै आज बजारमा लिड गरेको छ। धेरै समयपछि 4% भन्दा बढीको वृद्धि देखिन्छ, त्यो हो हाइड्रो पावर, इन्भेस्टमेन्ट, त्यसै गरी म्यानुफ्याक्चर, यिनी तिनवटै सेक्टर एकदमै धेरै डाउन भएको थियो, धेरै घटेको थियो, त्यही अनुसार नै यसमा बढेको छ भने 3% भन्दा बढीले बन्नेमा फाइनान्स अनि होटल।
परेको छ। त्यसपछि 2% भन्दा बढीले बढ्ने मात्रै धेरै नै छन्। अदर इन्डेक्स, नन लाइफ, त्यसै गरी लाइफ इन्सुरेन्स अनि गएर ब्याङ्किङ र डेभलपमेन्ट ब्याङ्क छ भने अन्य सेक्टरहरू चाहिँ 1% भन्दा बढीले बढेको छ। त्यो मध्ये चाहिँ अन्य के भन्नु, यो माइक्रो फाइनेन्स देखिन्छ 1% भन्दा बढीले बढ्नेमा, अनि ट्रेडिङ चाहिँ नर्मल छ। यहाँबाट हेर्दाखेरि पनि आज बजारमा चाहिँ सबै सेक्टरले लिड गरेका छन् आफ्नो आफ्नो ठाउँमा, त्यो कारणले गर्दा फेयर कारोबार भएको छ। टर्नओभर अलिकति बढ्नुपर्ने तर बढेको छैन। हिजो अस्ति डिभेन्चर र म्युचुअल फन्डको कारोबार पनि यसमा थियो होइन, तर आज चाहिँ इक्विटीको मात्रै धेरै जसो कारोबार छ। त्यसले गर्दाखेरि पनि आज चाहिँ अरू दिनभन्दा टर्नओभर बढेको छ भन्न सकिन्छ। तर चाहिँ अब यो पर्याप्त त होइन, जे होस् भोलिदेखि यो भोल्युम पनि टर्नओभर पनि बढोस्, अब यही कामना गरौँ। फ्लोर सिट हेर्ने भने आज 20-80को अवस्था छ। दुईवटा ब्रोकरबाट मात्रै आज सेल भएको अवस्था छ भने अन्य 8वटाबाट बाई भएको अवस्था छ। यहाँनिरबाट हेर्दाखेरि पनि आज बायरहरू स्ट्रङ छन् है भन्ने कुरा हामी स्पष्ट रूपमा देख्न सक्छौँ। अब हामी चार्टमा जाउँ। मैले सर्टकट बनाउने प्रयास गरेँ है, किनभने एउटा भिडियो रेकर्ड गरिसकेपछि मेरो यहाँ माइक प्रब्लम भयो, चार्ज फुल भएको रहेन रहेछ। अनि त्यसपछि मैले त्यो भिडियो अब फेरि अपलोड गर्न नमिल्ने अवस्थामा भएर मैले सेकेन्ड टाइम रेकर्ड गर्दैछु। त्यसैले मैले अब यसमा चाहिँ अलिकति ढिलो पनि भएको छ, मैले सर्टकट गर्ने प्रयास गरेँ। चार्टमा जाँदाखेरि चाहिँ अब आजको candle bullish, strong bullish marubozu candle, volume अलिकति बढेको छ। अब स्ट्रङली हेर्दाखेरि क्यान्डल चाहिँ एकदमै स्ट्रङ छ। जे होस् बजारले चाहिँ एउटा लो लेभल लगभग लगभग 2545लाई बनाएको छ। मैले चाहिँ लगभग लगभग यही 2530देखि 2570सम्ममा चाहिँ एउटा डिमान्ड जोन बन्न सक्छ भनेर मैले पटक पटक भनिरहेको थिएँ। 30 छोएन तर 70 भन्दा तल झऱ्यो। क्लोजिङमा पनि अब 70 भन्दा थोरै तल, एक दुई अङ्क तल क्लोजिङ दियो, तर प्रायः जसो त्यसैलाई 70लाई नै रेस्पेक्ट गरेको मान्न सकिन्छ। इन्ट्राडेमा चाहिँ लगभग लगभग 45सम्म पनि झरेको थियो। 2530देखि 2570सम्म चाहिँ एउटा डिमान्ड जोन बन्न सक्छ कि चाहिँ त्यहीँनिर साइडवेज हुनसक्छ, तर 2530 भन्दा बिलो चाहिँ सायदै नजाला। यदि गइहाल्यो भने चाहिँ अब यदि सेन्टिमेन्ट यतिकै रह्यो र गइहाल्यो भने त अब 2470तिर पनि नझर्ला भन्न त सकेन, ग्यारेन्टी त केही पनि थिएन, त्यो पनि भनेको थिएँ। तर चाहिँ डिमान्ड चाहिँ 2530देखि 70सम्ममा एउटा डिमान्ड क्रिएट हुन्छ भनेर मैले अनुमान चाहिँ गरेको थिएँ, भनिरहेको पनि थिएँ। अब जे होस् त्यही लेभललाई चाहिँ भ्यालिड गरेको छ अहिले यति बेला हेर्दाखेरि। हिजोको भिडियोमा मैले 2560लाई एउटा रेजिस्टेन्स मानेको थिएँ माइनर, किनभने हिजो अस्ति माहौल यति पोजिटिभ बनेको थिएन, हिजो अस्तिको सेन्टिमेन्ट मात्रै रहेको थियो भने यो 2560ले पनि एउटा रिजेक्सन दिन सक्थ्यो। तर आजको माहौल एकाएक अलिकति फरक भइदियो होइन। जे होस् सरकारको तर्फबाट भएको सम्बोधन अनि गएर जुन अब फलाना व्यक्तिलाई पक्रिँदैछ होइन भनेर नामै तोकेर भन्नेहरूप्रति चाहिँ सरकारले अलिकति निगरानी राखेको भन्ने कुरा, हामी त्यस्तो गर्दैनौँ, गरेका छैनौँ र त्यस्तो पनि गर्दैनौँ भन्ने कुराहरू जुन आयो त्यसले पनि बजारलाई केही पोजिटिभिटी चाहिँ गराएको देख्न सकिन्छ। अब कतिपय मान्छेहरूले सोसल मिडियामा सिजिटी सिजिटी भन्दै आइरहनु भएको छ। सिजिटीको कुराले बजार नेगेटिभ भएको होइन क्या, सिजिटी धेरैले एक्सेप्ट गरिसक्नु भएको छ। मैले यो कुरा पटक पटक भनिरहेको छु, चाहे त्यो 33% बढोस् चाहे त्यो 50% बढोस्, तर चाहिँ अन्य कुराहरू नीति नियमहरू पनि ठिकै छन्। तर बजेटमा अब कति कुराहरू आशा गरेको थियौँ, आशा गरे अनुसारको नभएको र औद्योगिक व्यवसायीहरूको सम्पत्ति छानबिनको जुन एक्सन लियो सरकारले मात्र लगानीकर्ता नेगेटिभ भएको कारण, मेन कारण नै त्यही हो। मैले पटक पटक भनेको छु, म अझै पनि त्यही कुरामा विश्वस्त छु कि यो सिजिटी यो ट्याक्सले चाहिँ सिजिटीले चाहिँ बजारलाई नेगेटिभ बनाएको होइन। यहाँनिर अलिकति ठुला भनेर मानिने लगानीकर्ताहरू भनेर जो सोसल मिडियामा अलिकति परिचित हुनुहुन्छ उहाँहरूले चाहिँ हरेक दिन सिजिटीको कुरा ल्याएर दिनमा 5वटा पोस्ट गर्नुभएको छ। त्यसले गर्दा साना लगानीकर्तालाई प्यानिक बनाएको फिल गर्छु मैले। तर रियालिटीमा त्यो होइन, रियालिटीमा हो कि मात्र सम्पत्ति छानबिन सरकारले गर्दै गर्दा भोलि म पनि पर्छु कि भनेर ठुला लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाचको अवस्थामा बसेको, अनि मिडियम खालको मुजौला लगानीकर्ताहरू चाहिँ अब बजार घटिरहेछ किन क्यापिटल त्यहाँनिर होल्ड गर्ने होइन, योभन्दा तल पाइन्छ भने केही तल किनौँ भनेर वेट एन्ड वाचको अवस्थामा बसेको अवस्था थियो। अब गाली गर्न त अहिले सोसल मिडिया मोनिटाइजेसनको क्रममा छ होइन, नेपालमा मोनिटाइजेसन भएदेखि चाहिँ अब हरेक नेगेटिभ कुराहरूलाई नै नेपाली जनताहरूले धेरै हेर्ने गर्छन्, कहाँबाट भ्युज कमाइन्छ भन्ने हिसाबले चाहिँ अलिकति नेगेटिभिटी कुराहरू चाहिँ सोसल मिडियामा बढी आएको देख्न सकिन्छ। त्यो मध्ये चाहिँ कुन चाहिँ राम्रो, कुन चाहिँ सही, कुन चाहिँ गलत भनेर छुट्याउने जिम्मा चाहिँ हाम्रो हो। सबै कुरालाई हामीले पत्याएर हिँड्ने होइन कि त्यो कुरामा कतिको सत्यता छ अथवा त्यो कुराले कतिको इफेक्ट पारेको छ भन्ने कुरा चाहिँ हामीले विश्लेषण गर्नु चाहिँ अब महत्त्वपूर्ण रहन्छ जस्तो चाहिँ मलाई लाग्छ। समग्रमा अब आज चाहिँ यो 2560 माथि, सरी 2660 माथि क्लोज दिएको छ, एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल बनेको छ। यो चाहिँ एउटा सुखद चाहिँ मान्न सकिन्छ। धेरै समयपछि बजार नेगेटिभ सेन्टिमेन्टबाट एउटा पोजिटिभतिर उठिरहेको छ। मलाई लाग्छ अब भोलिको दिनमा चाहिँ बजारले यहीँबाट सिधै फेरि यता माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ एउटा कन्फ्युजनको कुरा छ। मलाई के लाग्छ भने भोलि इन्ट्राडेमा केही न केही करेक्सन हुनसक्छ, किनभने यहाँनिर धेरै त्यो साना ट्रेडरहरू जेनजी स्टकहरूमा फसेका छन्। आज जुन जुन बढेका छन् तिनी स्टकहरूमा भोलि केही सप्लाई आउन सक्छ। त्यो कारणले गर्दा भोलि अलिकति सप्लाई लगभग 2630 आसपासमा सम्म चाहिँ आउन सक्छ। त्यसपछि बजार यदि फर्कियो भने त्यो बेला चाहिँ हामी मजाले अब बाई गर्दा हुन्छ। तर यो समय भनेको मैले भनिहालेँ नन फन्डामेन्टलबाट फन्डामेन्टलमा सिफ्ट गर्ने बेला हो भनेर मैले पटक पटक भनिरहेको छु, आज पनि भने। अब क्लोजिङ भएको छ होइन यो आर्थिक वर्षको, अब बिस्तारै रिपोर्टहरू आउँछन् अनि गएर बोनस क्यापेसिटीको आधारमा र भोलि मार्जिन ल्यान्डिङको कुराहरू आउँदै गर्दाखेरि पनि भोलि कस्तो कम्पनीलाई ब्रोकरले लोन दिने भन्ने कुराहरूमा पनि अब क्राइटेरिया छुट्याइदिएको छ सरकारले। त्यो त विगतमा पनि थियो, अहिले फेरि रिमाइन्ड गरेको छ। त्यही आधारमा चाहिँ भोलि स्ट्रङ कम्पनीहरूले नै भ्यालु पाउँछन्। त्यसैले गर्दाखेरि स्ट्रङ कम्पनीमा सिफ्ट गर्ने बेला हो भन्ने कुरा चाहिँ मैले पटक पटक सम्झाइरहेको छु र आजको भिडियोमा पनि भने। भोलिको दिनमा चाहिँ जे होस् नन फन्डामेन्टलहरूबाट फन्डामेन्टलमा सिफ्ट गर्ने अवसर हुनसक्छ। अनि केही इन्ट्राडेमा अथवा क्लोजिङ बेसिसमा केही करेक्सन आउँछ भने त्यसपछि चाहिँ हामी बिस्तारै बाई गर्नेतिर सोच्न सकिन्छ। अब भोलिको दिन चाहिँ लगभग अब 2720मा एउटा रेजिस्टेन्स छ, यो रेजिस्टेन्सलाई रियाक्ट कस्तो गर्छ होइन, केही न केही डिमान्ड सप्लाई चाहिँ यहाँबाट आउला जस्तो लाग्छ मलाई। यो सप्लाई जोन जे होस् यो जुन 2660 भन्दा माथि चाहिँ यो 2700देखि 2720को चाहिँ अलिक स्ट्रङ रेजिस्टेन्स छ, योभन्दा केही स्ट्रङ छ। यसले चाहिँ केही न केही रिजेक्सन दिन्छ होला जस्तो लाग्छ मलाई। अब कि चाहिँ सुरुमा यहाँ गएर ठोकिएर झर्छ कि चाहिँ अलिकति तल आयो भने अब यहाँनिर गएर पनि यसले चाहिँ केही न केही यहाँनिर कि साइडवेज होइन कि चाहिँ अलिकति रिजेक्सन चाहिँ पक्कै लिन्छ जस्तो लाग्छ। त्यो बेलाको माहौल हेरेर अलिकति करेक्सनमा चाहिँ मैले भनिहालेँ 2630 आसपास रिटेस्ट गर्दै गर्दाखेरि चाहिँ हामी अलिकति स्ट्रङ कम्पनीहरूमा अब बाई गर्न सकिन्छ। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने चाहिँ बुलिङ्गर ब्यान्डले यति बेला मिडल ब्यान्डभन्दा माथि नै अब क्लोजिङ दिएको छ। अब यसको अप्पर ब्यान्ड भनेको 2700मा छ, त्यही भएर मैले 2700देखि 2720सम्मको एरिया चाहिँ मैले रेजिस्टेन्स मानेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब भोलिको दिनमा एउटा केही न केही इन्ट्राडेमै भए पनि करेक्सन यो लेभलबाट आउन सक्छ। त्यो बेला बढेका टप गेनरमा परेका जुन चाहिँ 10% भन्दा माथिले बढेका छन् अथवा 7-8%, 8-10%ले बढेका छन् तिनी स्टकहरूमा चाहिँ केही प्रफिट बुक हुन सक्छ। अब त्यो स्ट्राटेजी अपनाउनु पनि सक्नुहुन्छ। त्यसपछि गएर सुपर ट्रेन्डबाट पनि अब नर्मल एज it is जे छ त्यो डिफल्ट हेर्दाखेरि पनि आज 10/3ले पनि बाई सिग्नल भ्यालिड गरिसकेको छ। लङ टाइम फ्रेममा हेर्ने गरिन्छ यो सुपर ट्रेन्डलाई। त्यो कारणले गर्दाखेरि धेरै समयपछि यसले चाहिँ केही बाई सिग्नल दिएको छ। यहाँ बाई सिग्नल दिएपछि थोरै धेरै भए पनि स्विङ आएको थियो। त्यस्तै पनि अब हामीले यहाँनिर एक दुई दिन केही बजार बढ्न सक्छ कि भन्ने आशा गर्न सकिन्छ। अब अहिलेको स्विङ चाहिँ अब केही इन्ट्राडे करेक्सन हुँदै माथि गयो भने मैले 2800सम्मको चाहिँ आशा गरेको छु। योभन्दा माथिको चाहिँ हामी फर्दर भोलिको कारोबार हेरेर गर्न सकिन्छ। तर पहिलो रेजिस्टेन्स मैले भनिसकेँ 2700देखि 2720को एरियामा चाहिँ देख्न सकिन्छ। यहाँनिर केही इन्ट्राडे करेक्सन हुँदै भल्युम सहितको वृद्धि र बायरहरूको भोलि पनि अथवा नेक्स्ट कारोबार डेमा पनि स्ट्रङली इन्ट्री भयो भने चाहिँ 2800सम्मको यात्रा चाहिँ तय गर्न सक्छ। त्यस बजार पोजिटिभ बनेको छ, एउटा माहौल बनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा अब डराउने भन्दा पनि यो लेभलमा हामी बिस्तारै इन्ट्री गर्ने लेभलमा छौँ है भनेर मैले पटक पटक भनिरहनुको अर्थ पनि यही थियो। बढ्दै गर्दाखेरि बजारले चाहिँ छिटै रिकभर दिन सक्छ। धेरै प्यानिक भएर घटेको बजारमा चाहिँ बढ्दाखेरि चाहिँ एकै दिनमा केही न केही खुसी दिन सक्छ। आज धेरै खुसी दिएको छ लगानीकर्तालाई। मेन कुरा यो सस्टेन हुनु पर्यो होइन। मैले धेरै समयदेखि नै अब नबेच्नुहोस् है, अब नबेच्नुहोस्, सेयर बजारबाट भएको नोक्सान चाहिँ सेयर बजारले नै रिकभर गर्छ भनेर मैले पटक पटक भन्नुको अर्थ पनि यही थियो। हामी कति समय प्यानिक भयौँ, तर आज एक दिनमै धेरै दिनको प्यानिकनेस चाहिँ आज रिकभर गरेको छैन त। यहाँ गर्ने हो भने 6 7 8 9 10 लगभग लगभग 10 दिनको प्यानिकनेस चाहिँ आज एकै दिनमा बजारले रिकभर गरेको छ। 10 दिन लगाएर घटेको बजार आज दिनमा चाहिँ अब हुन त 4 दिन लगायो भनौँ न, तर चाहिँ अब यसरी रिकभर गरेको छ। यही क्यान्डललाई मात्रै हेर्ने हो भने 5 दिनको क्यान्डल चाहिँ रिकभर गरेको छ यसले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी घटेको बेलामा प्यानिक भएर बेच्नुभन्दा केही न केही स्विङ वेट गऱ्यो भने ल फुल रिकभर नहोला लस, तर केही न केही आधा आधी त आयो नि त, केही न केही त पैसा हिजो बेच्नेले भन्दा आज बेच्नेले बढी त पाउनुभयो मूल्य। त्यसैले अब यो सेयर बजारमा लागिसकेपछि धेरै प्यानिकनेस पनि फाइदाजनक हुँदैन क्या। त्यही भएर स्टप लस गर्ने पनि एउटा बिन्दु हुन्छ कि चाहिँ त्यो समयमा स्टप लस गर्नु पर्यो, होइन भने धैर्यता अपनाउन सक्नु पर्यो। त्यसले चाहिँ पक्कै पनि आगामी दिनमा चाहिँ हामी बजारमा सस्टेन हुन सक्छौँ। एउटा त्यो प्यासन्स हुनु पनि एउटा सेयर बजारमा लगानीकर्ताको चाहिँ एउटा मेन विशेषता पनि हो।
हो, त्यो हुन पनि जरुरी छ है। इन्डिकेटर वाइज हेऱ्यो भने आज सबै प्यारामिटरले चाहिँ बाई सिग्नल कन्फर्म गरेको छ। एमएसिडी हिस्टोग्राम ग्रिन छ, लामो बनेको छ पोजिटिभ डिरेक्सनमा, अनि गएर मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरिसकेको अवस्था छ। आरएसआई पहिला 19को लेभलबाट फर्केको थियो, अहिले चाहिँ 28को लेभलबाट फर्केर लगभग 55 को लेभलमा पुगिसकेको छ। अब बाई सिग्नल कन्फर्म गर्दैछ यसले पनि। एडीमा अब खासै भोल्युम नआएको भएर चाहिँ त्यति ठुलो रियाक्सन छैन। मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि पोजिटिभ डिरेक्सनमा लागिरहेछ। जे होस् बजारले एउटा स्विङ लिँदैछ अथवा केही पोजिटिभ हुँदैछ है बजार भन्ने कुराको चाहिँ केही कन्फर्मेसन आजको बजारबाट दिएको छ। भनिहालेँ मैले। अब चाहिँ यो आजको जस्तो बढाइ भोलि पनि हुन्छ भनेर हामीले चाहिँ आशा राख्नु हुँदैन। भोलि केही करेक्सन हुनसक्छ अथवा बिस्तारै अब बजार यो लौ 2545 भन्दा बिलो चाहिँ नजाओस्, हामी त्यो कामना गरौँ। सायदै नजाला जस्तो लाग्छ मलाई। अब बजारले लोवर हाई लोवर लो बनाइरहेको सिचुएसन हो। अब एकैचोटि हायर हाई भन्दा पनि अब यहाँनिर अब हाई कहाँसम्म पुग्छ, त्यसपछि एउटा हायर लो भनौँ न, अब हायर हाई नबने पनि एउटा हायर लो बनाएर बजार फर्किएपछि चाहिँ स्ट्रङली माथि जाने सम्भावना चाहिँ रहन्छ। त्यो कारणले गर्दा अहिले यो बढेकै मूल्यमा यो टुप्पोमा गएर अब हेभिली बाई चाहिँ नगरौँ। जो जो क्यासमा हुनुहुन्छ उहाँहरूले केही करेक्सन वेट गरौँ, त्यो गर्दा बेटर हुन्छ। र त्यो करेक्सन भनेको अब आगामी कारोबार दिन, मैले भोलि भोलि भनिरहेको छु, भोलि फेरि शनिबार हो भन्नु होला, भोलि भन्नुको अर्थ अब आगामी कारोबार दिनमा चाहिँ हामीले बजारलाई नियालौँ। जुन जुन बढेका छन्, जुन जुनले आज पनि अब गेन गरे होइन, त्यही अनुसारको अब सोमबार पनि बढ्छ भने चाहिँ तिनी स्टकहरूबाट सिफ्ट गर्दै जुन बढेका छैनन्, जुन फन्डामेन्टल स्ट्रङ स्टकहरू छन् तिनीहरूमा चाहिँ अब आफ्नो छ भने एभरेज गरी नयाँ इन्ट्री पनि गर्न सकिन्छ। त्यो आधारमा चाहिँ बजारलाई अब हामी पोजिटिभ रूपमा लियौँ। सधैँ नेगेटिभ भयो भने बजार सधैँ नेगेटिभ नै हुन्छ, तबै हामी सबै नेगेटिभ भयो भने कसरी बजार पोजिटिभ हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी बजारलाई एउटा सकारात्मक रूपमा लियौँ। अब बजारले एउटा पोजिटिभनेस देखाएको छ, सरकारले पनि केही चासो देखाएको छ। अब बिस्तारै आगामी दिनहरू राम्रा बन्दै जाउन् होइन। उद्योगी व्यवसायीहरूलाई दर कपट गर्ने, पकड गर्ने अनि गएर त्यस्तो गर्ने खालको सरकारको नीति छैन भनेर स्पष्टीकरण दिइसक्नु भएको छ। त्यो कारणले गर्दा अब केही ठुला लगानीकर्ताहरूको पनि बिस्तारै इन्ट्री होला। अब यो सिजन पनि हो, त्यसले गर्दाखेरि अब एउटा स्विङ सधैँ बढ्छ भन्ने होइन, त्यो पनि आफूले समयमा इन्ट्री र समयमा एक्जिट गर्ने प्लान बनाउनुपर्छ। आजलाई चाहिँ यति गरौँ होइन। अब हजुर मैले सेक्टर वाइज पनि आज हेरिनँ, अब भोलि बिदा छ, मैले भोलि चाहिँ सेक्टर वाइज हेरौँला अनि गएर विकली चार्ट हेरौँला, त्यसपछि हजुरहरूको कमेन्टलाई ल्याउँला। मैले अगाडिको भिडियोमा त सेक्टर वाइज पनि हेरेको थिएँ, स्टक वाइज, अनि हजुरहरूको कमेन्ट सबै लिएर अब 40 मिनटको भिडियो भएको थियो, अब त्यो चाहिँ बिग्रिहाल्यो। अहिले चाहिँ ढिला पनि भएको छ, मैले आज नेप्सेलाई मात्रै हेरेँ, बाँकी चाहिँ भोलि र पर्सि गरेर मैले दुईवटा भिडियो मार्फत हजुरहरूको कमेन्ट अनि गएर सेक्टर वाइज एनालाइसिस चाहिँ मैले गर्नेछु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।